निरज छोराको चुराकर्म छोरको दिन हामी समग्र चाहिँ नलनाता सबै भेला भएर चाम्लिङ किराँत राई संस्कृति अनुसार यो भिडियो रेकर्ड भइरहेको छ। म भिडियो गरिरहेको छु र हाम्रो मेगेरहरूलाई बिडा दिने क्रम भइरहेको छ। सम्पूर्ण हाम्रो नलनाताहरू छौँ। यो अवश्य पनि यो भिडियो रेकर्ड हुनेछ। जहाँ जहाँ हुनुहुन्छ
अनि नानाले चिनिसक्नु भएन रे दुर्गा
यो भव्य र सभ्य कार्यक्रममा हाम्रो चाम्लिङ किराँत राई संस्कृति अनुसार हाम्रो निरज छोराको यो चुराकर्ममा हाम्रो सम्पूर्ण नलनाताहरूको लागि म यो भिडियो रेकर्ड गरिरहेको छु। एउटा हाम्रो चाम्लिङ राई किराँत संस्कृति अनुसार साइरेम बोटोरेम भन्छ र यो सम्मानको क्रममा अब बिदाई जे हुन्छ यो हुँदैछ। यो भिडियो रेकर्डको क्रममा यहाँहरू समक्ष म हेम चाम्लिङ भिडियो रेकर्ड गरिरहेको छु। हाम्रो यहाँ जीवन भेना हुनुहुन्छ, सम्पूर्ण हाम्रो माइजूहरू, सम्पूर्ण आफ्नो आफन्तहरू, नानाहरू सबै हुनुहुन्छ। यो भिडियो रेकर्ड हुँदैछ आज फागुन 2074 फागुन 20 गतेका दिन आइतबार। यो एकदम शुभ कर्म। समग्र हाम्रो यहाँ मितामा पनि हुनुहुन्छ। यो भिडियो रेकर्ड हो। यो हामी मरेर गए पनि यो स्मरण रहने भएको हुनाले केही बोल्नुहुन्छ भने बोल्न सक्नुहुन्छ।
कान्छा म कान्छो खिचिहाल्नु न। माइला माइला खिच्ने जाँदिन, खिच्ने जाँदिन, खिच्ने बाजै म पर्ने थियो माइला।
ल त है, यहाँ हाम्रो छोरी चेली, हाम्रो मामा माइजूहरू सम्पूर्ण धेरै भव्य र सभ्य तरिकाले हाम्रो निरज छोराको हाम्रो कान्छा योजन को यो हुँदाखेरि म हेम चाम्लिङ टिप्पाले पनि यो भिडियो रेकर्ड गर्नु पाउँदाखेरि साह्रै हर्ष र प्रफुल्लित भएको छु। हाम्रो यहाँ नानाहरू पनि हुनुहुन्छ, माइजूहरू, नलनाताहरू सबै हुनुहुन्छ। यहाँ बोल्नु होला। जिउ मरेर गए पनि फोटो रहन्छ, खोला बहन्छ, कोसी बहन्छ, मरेर गए पनि यो फोटो र बोली।
अनि दानबहादुर दाजु नमस्कार गरेँ मैले। यो हाम्रो तपाईँहरूलाई चाहिँ यो के होइन, तपाईँहरूलाई यो सिरु बिहाको दाजु यहाँ सुन्नुहोस् है, तपाईँलाई सिरु बिहाको केही कमी कमजोरी भयो होला। आज तपाईँहरू यो हाम्रो मेरो भान्जा छोराको चाहिँ नि हाम्रो छोर भन्छौँ टोपी कर्म मायाहरूलाई बोलाइयो। यो चाहिँ नि आजदेखि होइन, हाम्रो पुर्खाहरूले हिजोदेखि चाहिँ गर्दै ल्याएको रीति। यो रीतिथितिलाई चाहिँ नि यतिखेर चाहिँ हाम्रो पहिचान, यो पहिचानको कुरा छ। हाम्रो चाहिँ चाम्लिङ राईहरूको यो पहिचानको रूपमा चाहिँ हामी स्थापित गर्दा तपाईँहरूलाई चाहिँ बोलाइयो। जानी नजानी चाहिँ यो वाद्यवादन भनौँ, एकखालको चाहिँ हामी सनाई पनि भनिन्छौँ। अब यो चाहिँ नि अब हुन त धेरै चाहिँ हुन्छ, एउटा चाहिँ नि अब नौमती पनि हुन्छ, तर पनि एकजोर सनाई भनेको चाहिँ बजाउनु भयो। यो हामीलाई ज्यादै खुसी भएको छ, खुसी लागेको छ। यो कार्यमा तपाईँहरूलाई चाहिँ नि हामीलाई तल होच्याएको छैन। तपाईँलाई यो सिरु बिहाको चिज हो। जे जति तपाईँहरूलाई हामीले दिएको छौँ यो उहिलेदेखि हाम्रा जिजु बाजेहरूले गर्दै ल्याएको हुनाले तपाईँहरूलाई चाहिँ यो दाइ गरेको छौँ र तपाईँहरूको चाहिँ राम्रो भविष्य राम्रो होस्। मैले बोल्ने अब चाहिँ म उहाँहरूले भन्नुभएको छ, त्यता चाहिँ शुभ तपाईँहरू हो दिन होस्, राम्रो चाहिँ आगामी दिनमा चाहिँ राम्रो सुख स्वास्थ्य होस्। र हामीलाई पनि हिजो चाहिँ छोरालाई चाहिँ हाम्रो चाहिँ केही चाहिँ आशीर्वाद दिनुभएको छ, यसलाई पनि राम्रो होस्, भविष्यमा राम्रो र यसको यो केटाको भविष्यमा चाहिँ बिहे पनि हामीले खानु पाऊँ र तपाईँहरूले पनि बाँचेर फेरि नौमती बाजा बजाएर तपाईँहरूको चाहिँ यो बिहा चाहिँ गरिदिनुपर्छ भनेर मैले आश पनि लिएको छु। ल र यसरी आजलाई केही चाहिँ बिदा दिएँ तपाईँहरूलाई है, भोलि फेरि भेट्ने हिसाबमा फेरि। ल यति नै हो, केही चाहिँ छुटपुट भएमा माफ है दाजु। ल दाजु ल ल है सारा यति नै मैले भने है।
ए एकदम एकदम तपाईँहरूले बोल्नुभएको यहाँ भिडियो रेकर्ड हुँदैछ।
ल
हाम्रो किराँत राई चाम्लिङ संस्कार संस्कृति अनुसार उहाँहरूलाई शिर उभ्याउने साइरेम बोटोरेम संस्कार अनुसार यो भएको छ, उहाँहरूले पनि स्वीकारिसक्नु भएको छ। सायदै हाम्रो यो किराँत राई चाम्लिङ संस्कारमा मात्रै हुन्छ या अरूमा पनि हुन्छ, त्यो अवश्य पनि अरूलाई दुःख पीडा नहोस्, सबैले सम्मान होस्, हामीले त्यो दुःख मना गरेको छैन भन्ने हाम्रो अग्रज जीवन भेनाले भनिसक्नु भएको छ। र सम्पूर्ण यहाँ नलनाटाको म भिडियो रेकर्ड गरिरहेको छु। अवश्य यो हाम्रो स्मरण रहनेछ। एक दिन मरेर गइन्छ, सिसालाई काटी जोरगली मरेपछि यो बोली बाँचिरहन्छ, यो बोली यस्तै यस्तै तपाईँहरू पनि बोल्दै रहनु भएको यहाँ भिडियो रेकर्ड गर्दैछु। म हेम चाम्लिङ। हाम्रो नानाहरू पनि, हाम्रो मामाले पनि यहाँ आर्खा गिङ्गास्यो, हाम्रो नाना पनि वासिम यो संस्कारले भेट्ने हो, यो कुनैको लागि हाम्रो नाना पनि यहाँ हाँस्दै हुनुहुन्छ र कोरैबाले वास्तवमा हो उम्सुङ छानीको जिम ओको राप्पाको होइन, उम्सुङ छानीको जिम।
गाना साबुन वासी पनि आसो अर्खा पनि आसो साइला
साह्रै साह्रै हामी खुसियाली हो, यस्तै यस्तै खुसियालीमा नै भेटघाट गरौँ। चाहिँ एक दिन त मरिन्छ, मरेपछि के त हामी के छोडी जाने त, यस्तै हो। हाम्रो यहाँ नाना पनि हुनुहुन्छ, समग्र हुनुहुन्छ यहाँ भिडियो रेकर्ड।
तपाईँले पनि त्यो लिनु है, अरू केही छैन। अब फेरि फेरि पनि अब बिहामा चाहिँ अब गर्नुपर्छ,
हाम्रो जीवन भेना नै बोल्दै हुनुहुन्छ,
यसरी गरौँ है काकी, ल है त। लु ल त्यसरी लिनु है त्यहाँ चाहिँ नि।
बोल्नु हुँदैछ हाम्रो मितामा पनि।
नमस्कारै छ मेरो पनि सबैहरूलाई, यसो भाइहरू भाइ बिना, भान्जा भान्जी, नन्दहरू, जेठाजुहरू जेठानीहरू, पुत्नी छोराहरू नमस्कारै छ मेरो पनि।
ल ल नमस्कार।
ओके, धेरै राम्रो। हाम्रो जुन अवस्थामा संस्कार संस्कृतिलाई
लु अझै राम्रो चाहिँ।
हामी रोएर के हुन्छ र, के पाउँछ
हाम्रो जति पनि नलनाताहरू, भाउजूहरू, नलनाताहरू, श्यामा मामाजी साइनो अनुसार यहाँ हुनुहुन्छ। समग्र उता वाद्यवादन पनि भाइहरू हुनुहुन्छ त्यहाँ पनि।
आसो नाचिमिएको छ, आसो नाच मात्रै अनि त्यहाँ जम्मा लैसकेर
ए हाम्रो रामु नाना पनि बोल्दै हुनुहुन्छ, हाम्रो मामा माइली पनि हुनुहुन्छ।
बिर्सना
साँच्चै ल
फेप्ने मान राना फेरि।
हाम्रो नातिमा हाम्रो भान्जी पनि यता एकदम नाच्नुलाई तमतारै हुनुहुन्छ। रेकर्ड
अब एकछिनमा नाचिहाल्छ नि, जे जे आमा आमा छोरीहरू त के भन्नु र, आज रमाइलो गर्छ नि हौ।
हाम्रो नाना, ल हाम्रो माइजूहरू नलनाताहरू जति पनि बोल्दै हुनुहुन्छ यहाँ निस्किरहेको छ है।
अनि त्यही त नि,
हाँसेको, गाएको, खाएको, पाएको नै हामी पाउँछौँ, मरेर हामी केही लानु सक्दैनौँ।
त्यही त नि, के खारलभित्र
जति घमण्ड गर्छौँ, जति उ गर्छौँ, एक दिन त मर्छौँ, माटोभित्र जान्छौँ कि खरानी हुन्छौँ।
त्यहाँदेखि राति माटो र ढुङ्गोले राम गुरुम आनन्द ढुक्कै त्यहाँदेखि।
धन्यवाद छ। यो भिडियोलाई मैले अहिले यतिकै स्थगित राख्दै म हेम चाम्लिङ स्थगित राख्दछु। हाम्रो योजन भाइ पनि अवश्य उहाँको छोरा, हाम्रो छोरा चाहिँ राख्दै हुनुहुन्छ। यहाँ भिडियो रेकर्ड भएको खण्डमा चाहिँ उहाँले एकदम लाइक गर्नुभएको छ, धन्यवाद छ। म यो भिडियोलाई यही स्थगित राख्न अनुमति चाहेँ, फेरि अरू भिडियो गर्नुपर्छ भने म अवश्य पनि लिनेछु है त। धन्यवाद।
सानो सुन्नेमालाई चाहिँ।
म।